Hello guys, welcome to our channel Hope Indo Jopindo. र आज चाहिँ हामी लेक डिस्ट्रिक्ट जाँदैछौँ। केटीहरू रेडी हुँदैछ। ल यता के हुन्छ, अब म चाहिँ गाडीतिर छिर्दैछु, के हुन्छ देखाउँदै गरौँ ल यता। खै आउँदैन त।
One eternity later.
लु आयो है, आयो गाइज। ल हामी कहाँ जानु ला अरे आज?
Lake District.
Lake District है त ल।
बिन खोइ, त्यो डस्टबिन खोइ तपाईँको? डस्टबिन पछाडि।
त्यो 50 मिनट्स, 58 मिनट्स जस्तो छ। कस्तो फिल भइरहेछ guys?
We are thrilled. We are very excited. It's
Ignore है।
बाटो मात्रै देख्यो।
5 आवर्स पार्किङ भनेपछि त खाली नै हुँदैन।
क्याफे, सप, सिनेमा यता रहेछ त।
लेक चाहिँ उता रहेछ।
रेड भनेको कुन हो?
फुड प्ले सप रे त्यता रहेछ, जाउँ न त्यता। यस्तो उयसमा दामी छ है यो। हामी चाहिँ कफी सफी खाएर निस्किनु लागेको है त। कफी सफी खाएर अब यहाँबाट कता जाने भन्ने कुरा हो। आउँदैछ केटीहरू। अब हामी कता जाने भन्ने कुरा हो। हेर्दै जाउँ कता पुगिन्छ अब है त। यहाँभित्रबाट चाहिँ केही छ जस्तो लागिरहेछ मलाई। यो हेर्दै जाउँ यहाँ के के छ। यस्तो रहेछ। ए, दामी रहेछ यार। अँ, दामी रहेछ। यो डाँडाको बिचमा होइन, यस्तो क्या अब ल दामी रहेछ ल है गाइस।
पर्फ्युमहरू रहेछ नि यहाँ।
अँ, यहाँ चाहिँ ग्यालरी त्यो उयो रहेछ, आर्ट ग्यालरी टाइपको रहेछ। यहाँ चाहिँ खरायो रहेछ होइन, तिनवटा चितुवा पनि रहेछ। चितुवाहरूले खरायो सकाइसकेछ यहाँनिर।
From 2011.
यहाँको यो बिहाइन्ड अल यो आर्ट वर्क चाहिँ होइन, हाम्रो उहाँ हुनुहुँदो रहेछ, आर्टिस्ट बिहाइन्ड this art होइन, उहाँ हुनुहुँदो रहेछ। ल अब यहाँबाट निस्किनु पर्ला कि क्या हो। अब फेरि यहाँ छिर्दैछौँ हामी। दामी दामी सप। स्टेसनरी टाइपको आर्टको आर्ट सप्लाइजहरू रहेछ। यो चाहिँ ओरिगामीको लागि हुन्छ, युज हुन्छ। यता फेरि चारकोलहरूदेखि लिएर ग्राफाइट दामी दामी छ। पेन्सिल कलेक्सन यस्तो दामी दामी छ, तर हल्का अलिकति महँगो रहेछ। यहाँ चाहिँ पेन्टिङको लागि रहेछ कलरहरू, एक्रिलिक, ओइल सबै छ, बार्निस पनि रहेछ। सब छ यार, दामी छ दामी। ब्रसहरू पनि, ओ my God, professional ब्रसहरू रहेछ यार, दामी दामी छ। कुच्चा पनि छ यहाँ।
त्यस्तै हो। ल जाउँ यहाँबाट पनि। 50 रहेछ, दामी रहेछ तर।
130।
130। ब्यागहरू पनि रहेछ।
ह्यान्डमेड भयो होला नि।
अँ, अघि फाउन्टेन पेन, फाउन्टेन पेन भनेर थियो नि। अँ, यहाँ रहेछ, तर महँगो रहेछ। फाउन्टेन पेन चाहिँ क्यालिग्राफीको लागि दामी हुन्छ क्या, ह्यान्डराइटिङहरू राम्रो हुन्छ। सबै ह्यान्डिक्राफ्ट टाइपको, अलिक आर्ट ग्यालेरी टाइपको, अब के आर्ट सप्लाई पनि रहेछ। फेरि यहाँ यो के हो? यो कति छ यसको? ओरिजिनल एउटै छ त नि यहाँ पनि। 192.95। दामी रहेछ। ल, दामी दामी। ल, यहाँबाट पनि निस्किदिनु पर्ला अब, के गर्नु त होइन। हेऱ्यो भने किन्न मन लाग्छ। जाउँ जाउँ, तापक्रम बढ्यो भइसक्यो यहाँ मलाई। ल, अब निस्किनु पर्ला, के गर्ने, गाह्रो छ। अब यस्तो कस्तो भन्दाखेरि यस्तै रहेछ होइन, त्यस राम्रै रहेछ भनौँ।
अँ, यो कहाँको त्यो बिचमा सानो त्यो टाइपको क्या।
लेक डिस्ट्रिक्ट चाहिँ हामी लेक डिस्ट्रिक्टमा आइसकेको रहेछ। अब हामी एकछिन स्मोक गर्छौँ, अनि त्योपछि will be right back. जाउँ ल। राम्रै रहेछ त्यो होस् ठाउँ। ल, अब फेरि जाउँ है त।
छेकी त गयो, हेर न त्यहाँ।
जाँदैछौँ हामी, जाँदैछौँ।
It's raining, guys. अब चाहिँ हामी पानी परेर अहिले एकछिन रोकेर यहाँ घरबाट आमाले, नो करेन्ट।
देखाउ भनेको। हुन्छ, घरबाटै लिएर आएको चाउचाउ, यो रामेन होइन, करेन्ट हामी करेन्ट सिचुएसनमा करेन्ट खाँदैछौँ। नाइस।
यहाँ यतातिर यस्तो छ।
फाइनली हामी आइपुग्यो। यही हो, अब हामी पार्कसार्क गरेर अब एकछिनमा यसो यसो देखाउँछु के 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 सिन छ है। वे आउट चाहिँ यहाँ रहेछ। ल है त। होइन, त्यो लेक होला, लेक होला। ल, अनि यो एउटा यहाँ उयो पनि रहेछ नि त, थिएटर क्याफे, अनि यहाँ बस्न पनि। अनि अब त्यो कुन मुभी चाहिँ मुभी पनि अब दामी छ जस्तो छ है गाइस। ल, डगहरू पनि छ। हेलो गाइस, छ नि। यहाँबाट चाहिँ बोट चढ्ने होला खासमा। ल, यस्तै छ गाइस। ऊ त्यहाँ चाहिँ कस्तो दामी हिमाल रहेछ है। फेरि पानी पर्थ्यो क्या। सेट, भाग्नु बाहेक चाहिँ उपाय छैन जस्तो छ।
पानी चाहिँ यहाँ बबालै परिरहेछ, तर उयसमा चाहिँ देखेको छैन होला। यस्तो दामी सिन छ है। के गर्ने?
ल यसरी फोटो खिचौँ न त।
ल जाउँ यताबाट जाने हो माथितिर।
कहाँ जाने?
ल अब हामी माथि जाँदैछौँ। माथिबाट पनि यसो भ्युजहरू हेरौँ, कस्तो देख्छ के देख्छ म देखाउँछु नि। लेक साइड घुम्नु आएको रे, फोटो र भिडियो मात्र खिचा खिचै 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 भइरहेछ। यस्तै हो आजकलको केटी मान्छेहरू। यहाँ भेडाहरू पनि रहेछ। फर्किँदै फर्किने क्या। ल है लेक चाहिँ आयो है, लेक दामी लेक, लेक दामी लेक। ल
ल मेरो भ्लग सुन्नु। तपाईँलाई जाडो भएको छ?
हल्का भइरहेछ नि, छैन त्यस्तो। ल यहाँबाट निस्केर फेरि यताबाट कता कता निस्किँदैछौँ है गाइस। यहाँ हेरौँ न त के रहेछ।
Open to the public.
यहाँ वाइल्ड लाइफहरू रहेछ। अब के के छ है हेरौँ अब के के छ। एउटा वाइल्ड लाइफ चाहिँ भेटिरहेको छ यहाँ, त्यो फोटोमा चाहिँ थिएन तर ठिकै छ। सरररररर भने जस्तो।
अबे त्यो डग हेर न, त्यहाँ कस्तो मजाले चर्लाक भएर। ऊ त्यो डग हेर्नु न, त्यो डग।
कहाँ छ डग?
ऊ त्यो डग क्या त्यहाँ डुङ्गा जस्तो चर्लाक चर्लाक भइरहेछ।
यो चाहिँ हाइकिङ ट्रायल टाइपको रहेछ। अब हाइकिङ गर्ने भनेर आएको त होइन, तर गर्नुपर्ने अवस्था नि भयो।
Next time we'll do it for sure. Hiking चाहिँ गर्ने।
यहीँ बस्छु,
मलाई चाहिँ नि
यहीँ बसौँ, यसो देशको गतिविधिहरू हेरौँ है त। ल अब यहाँ धेरै हावाहुरीहरू लाग्नु थाल्यो। अब हामी ब्याक टु होम हुन्छ होला सायद। ल हामी फर्क्यौँ, फर्किँदैछौँ। हाम्रो पाइला अगाडि बढ्दैछ। अब घरतिर जानु त होला नि होइन? के के हो गाइस, के भन्नु?
कस्तोमा जाने हो, घरतिर जाने हो।
यसो अब कहीँ केही बसेर खाने हो कि केही?
के खाने?
के खाने अब हेर्दै जाउँ। अब यहाँबाट जाउँ अनि कहीँ केही उयो भयो भने अनि त्यो अब योपालि यस्तै भयो होइन, हाउडे पारामा आयो। अब अर्को पालि चाहिँ टेन्ट सेन्ट बोकेर आउने हो है त।
हाइक गर्ने, हाइक हाइक कम्पलसरी हाइक।
हाइक आज अलिकति मौसमले च्यालेन्ज गर्यो होइन, त्यही पनि हामीले पनि मौसमलाई च्यालेन्ज त गरेको हो, तर मौसमलाई अब नेचरलाई त कसले सक्छ र होइन।
सकेन मान्दै हो।
अलिकति हावाहुरी पानी सानी आउने, अनि यहाँ वेदरमा पनि अब बबालै पानी पर्छ भनेर देखाइरहेछ। त्यही भएर हामी फर्किनु बाहेक उपाय नै भएन है त गाइस। ल हेर्दै जाउँ के के हुन्छ।
राम्रो।
गेट खोल्नु नआएर यहाँ अलिकति गाह्रो भएको थियो, मिल्दो रहेछ गाइस। वा लभली भ्यू है यो चाहिँ।
यहाँ हो, यहाँबाट क्या मेरो चार्ज चाहिँ सकिन है।
अब मेरो फोनमा स्पेस पनि त्यति छैन गाइज, अब के भन्ने, यस्तै हो। तर अब जति देखायो नि यही लेक मात्र भयो आजको लागि चाहिँ। नेक्स्ट टाइम चाहिँ अब यो चाहिँ अब उयो नै भनौँ न,
हेर्नु न ऊ त्यो कस्तो दामी
दामी छ। नेक्स्ट टाइम चाहिँ अब त्यही हो, अघि मैले भने जस्तो नेक्स्ट टाइम चाहिँ क्याम्पिङ गर्ने टाइपले, हाइकिङ गर्ने टाइपले आउँला। अब आज चाहिँ अब मौसमले पनि अब पानी पर्छ भनेर देखाइरहेछ, अनि अब हेभी पानी पऱ्यो भने त अब गाह्रो हुन्छ बस्नलाई। अब धेरै टाढा गयो भने पनि कहाँ अब भिजेर त अब गाह्रो हुन्छ, फेरि कामतिर जानुपर्छ, के हुन्छ,
ल दिदी, कहाँनिर खिच्यो ओ यस्तो भन्यो।
गाह्रै हुन्छ नि त। हामी फेरि बिरामी सिरामी भयो भने पनि फेरि गाह्रो छ। त्यही भएर अब हामी चाहिँ निस्किन्छौँ होला सायद, एकछिन बस्छु, अब 10-15 मिनट बसेर अब निस्किनुपर्छ, किनभने हामी धेरै टाढा त्यो पार्किङ गर्ने ठाउँ तलै तलै पार्क गरेछ।
भिडियो त भइरहेछ।
अब हिँड्दै गयो भने, अब धेरै टाढा गयो भने नि फेरि हामीलाई फेरि फर्किँदाखेरि त लुत्रुकै हुन्छ जस्तो लाग्यो। त्यही भएर अब सकेसम्म 10-15 मिनट बसेर अब हामी निस्किन्छ होला। ल अब यहाँ अब हामी निस्किनु लागेको, उता गाडी छ, अब यहाँ टोइलेट छ, टोइलेटमा जाने। अब टोइलेटमा चाहिँ देखाउनु मिल्दैन, सरी गाइज। ल अब हामी ब्याक टु होम है। अब यहाँ मौसमले च्यालेन्ज गरेर अघि पनि भनिसकेँ। ल कस्तो फिल भयो, के भयो, अब त्यस्तै हो यो पालिको लागि होइन, नेक्स्ट टाइम आउँला भन्ने आशाका साथ। कति भयो खै गाइज, फाइनल्ली घरमा आइपुग्यो। अनि अब हामी फिल्म हेर्न जाने भन्दैछ, अन the spot plan भयो। यो हाम्रो प्लानमा थिएन र अन the स्पोटमा टिकट पनि काटिसक्यो र अब हामी फिल्म हेर्न जाने भन्ने तर्खरमा छ। अब केटीहरू चाहिँ आउँदैछ है त, सी you in हल। अब के भन्ने, अब केटीहरू आउँदैछ, खै अब कति टाइम लाग्ने हो। यहाँ चाहिँ अब सागर भएर म ट्विन जस्तो भएको छ होइन, यसको पनि त्यस्तै छ, मेरो पनि त्यस्तै छ, तर अब म चाहिँ चेन्ज गर्छु होला। खोइ त आउँदैन त यार।
जाडो छ जाडो। म त्यो लिएर
हामी चाहिँ हेरेको हेरेको हो क्या हो।
हामी त्यो यही गर्नु सुटकेसहरू निकालेर त्यो अर्को त्यो गोडाउनमा चाहिँ प्याक गर्नुपर्ने, त्यो त बोक्ने खालको त नलानु पर्ला होला, आश साइडमा परेछ।
ल ल आयो केटीहरू झलमल्ल भएर।
के हो?
ल ल ल जाउँ ल। अब हामी फिल्म हेर्न जाँदैछौँ। कुन फिल्म?
बाँकी भयो।
बागी 4 हेरौँ है त कस्तो हुन्छ। अलिअलि रिभ्यू पनि दिउँला होइन, कस्तो छ भनेर,
कुन जोसमा हो भनेको
कस्तो छ के छ भनेर रिभ्यू पनि दिन्छु।
खासै राम्रो छ त जस्तो
अब जस्तो भए पनि हेरिदिउँ न, एउटा फ्यामिली टाइम स्पेन्ड टाइपको हो।
राम्रो जस्तो लाग्छ त तिमी? बाँकी त हावा थियो।
दाइको चोइस हो यो। अर्को सुन्तला बाँकी रहेछ त।
ल फेरि अब हामी
यो कसको पर्छ यति बाक्लो?
जाँदैछौँ। ल भन त। अब हामी भुइँ आइसक्यो है गाइज।
भुइँ हो कि भ्यू हो कि?
भ्यू हो कि भुइँ हो के हो होइन, स्पेल it है त, comment down Pronounce it.
ल यो चाहिँ के हो चाहिँ अब कमेन्ट डाउन। spell it होइन, pronounce.
एकछिन एकछिन कताबाट हो यो
अनि कमेन्टमा कसरी प्रोनाउन्स गर्छ त?
फाइनल्ली
फाइनली आइसक्यो। अब हामी बागी फोर हेर्न जान लागेको होइन।
हामी
अब बागी फोर कस्तो हुन्छ रहेछ, खासै एक्सपेक्टेसन त छैन होइन, तर हेरौँ अब।
कस्तो हुन्छ के हुन्छ अब रिभ्यू चाहिँ दिन्छु हामी कस्तो हुन्छ भनेर।
रिभ्यू दिने हो, तर अहिले चाहिँ एक्सपेक्टेसन चाहिँ त्यस्तो छैन, हाई चाहिँ छैन क्या।
हामीले फेरि त्यो ट्रेलर मात्रै हेऱ्यो, त्यो रिभ्यू सिभ्यू हेरेको छैन है गाइज, त्यो कस्तो छ के छ भनेर।
त्यो पुष्पा जस्तो त्यो हाई त्यो उयो चाहिँ छैन नि त होइन। तर पुष्पा त्यो पनि खासै त्यस्तो थिएन, पुष्पै ठिक थियो। Maybe we should go through.
यो मुभी पनि आएको रहेछ, the smashing machine है।
I don't know.
के खाने हो र?
के खाने हो? कोक खाऊँ न, कोक खाने होइन?
हुन्छ। यो चाहिँ पपकर्न सपकर्न लिने ठाउँ हो यहाँ, कोक सोक लिने यस्तो यस्तो छ। Look at the view. के भन्नु छ, ठिक छ?
एक्साइटेड।
All excited.
Pepsi खाने हो?
Everyone is excited over here. यहाँ चाहिँ अब look at the price, 17 pound.
धेरै नहालौँ ल, पेप्सी थोरै जान्छ है क्या।
भयो भयो, धेरै नै भयो त्यो त।
पेप्सी।
पेप्सी होइन?
अँ आधी त पानी नै देखिरहेछ क्या यहाँ।
बोतल छ भने बोतल थाप्यो भने चाहिँ।
यहाँ पपकर्न।
दिदी यहाँ दिनु।
ल अलिकति अब यस्तै हो भइसक्यो। अब यहाँ चाहिँ ऊ अब स्न्याप छ है।
हामी चाहिँ भित्र छिरिसक्यो होइन। अब कता भनेछ हाम्रो मुभीहरू यहाँ आएछ, one better after another him
मुभीहरू पनि हेर्न, one better after another. यो चाहिँ दामी जस्तो छ हौ।
सब मुभीहरू आएछ, सबै मुभी आएछ हाम्रो।
हाम्रो कति हो? 12 हो।
12मा हो, 9 10 11 12मा तल।
अस्ति हामी चाहिँ यता आएको थियो क्या,
खासै मान्छे छैन भनेर सुनेको छ होइन, हामी मात्रै भयो भने त रमाइलो हुन्छ, मान्छे भयो भने रमाइलो हुन्छ।
अनि टिकट पनि कहाँ उ गर्छ? त्यो देखाएँ तपाईँले भर्खर।
सक्यो अब टिकट, अब त्यो कहाँ हुन्छ टिकट।
त्यही त तिनीहरूले स्क्यान गर्थ्यो त, गरेन स्क्यान।
अब योपालि गरेन, मान्छे धेरै नभएर होला सायद। ल हलभित्र छिर्नु लाग्यो, मान्छे छ कि छैन हलमा?
एकछिन ढोका खुल्लै होस् है।
हलै खाली छ त के हो।
हलै खाली छ गाइस। यो चाहिँ खास गरी हामीले पुरै हल बुक गरेको हो होइन, आजको हाम्रो फ्यामिली मात्रै हो।
यो हल चाहिँ हामीले बुक गरेको हो खासमा,
यो हल चाहिँ हामीले बुक गरेको आज बागी फोको लागि होइन। अनि अस्ति पनि फिल्म हेर्न त
त्यो तिनीहरूले यहाँ मान्छे कोही पनि छैन भनेर नकाट्ला भनेर बुक गरेको देखा होला, नभए त आइसक्थ्यो नि यतिखेरसम्म।
आउँदैन अब आए पनि।
होइन, अहिले जस्तो क्या क्यामेरा छैन जस्तो क्या भर्खर्दाखेरि।
मैले टिकट बुक गर्नु मलाई। अनि त्यस्तो हो, त्यस्तो पो हो त।
Sexy lady on the floor है, त्यही माथि अब चाहिँ यो युएफसी
मैले आज यो रङ
अहिले यहाँ के अरे गीत यहाँ बज्यो नि, अहिले माइक अगाडि गएर नाच्नुहुन्छ अहिले यहाँ त्यो एउटा आइटम सङ बज्यो नाच्नुपर्छ अहिले अगाडि गएर एक्लै
बाइसेप देखाइदेऊ नि त,
तर यो खै त चलेको।
हो है।
बाइसेप देखाइदेऊ नि त,
म त यस्तो नाचेर के अरे
ल दिदी बाइसेप, ल बाइसेप, ओ दिदी ल ल ल ल ल
फ्लेक्स। अब युएफसी जोइन गर्ने भन्दैछ।
अहिले नाचेर टिकटकमा हाल्नु होला जस्तो छ है, हलमा नाचेको के।
खै त निस्किनु।
ल आयो है गाइस, ल ल अब आयो।
या
अब यो चाहिँ अब के देखाउनु, फिल्मै चाहिँ
तर हामीले त के हल त
होइन, फिल्म पुरै चाहिँ देखाउँदैन होइन, अलिअलि राम्रो राम्रो सिनहरू
नदेखाउँ होइन, अलिअलि पनि के देखाउनु होइन। जस हामी पछि सबै
टाढा हो त यो त एक्लै एक्लै आयो।
होइन, अलिअलि क्लिप पनि देखाइदिने, हेर्नुहोस् न।
सकिसकेपछि चाहिँ अब यसो अब अलिअलि क्लिप भन्दा पनि म रिभ्यू चाहिँ दिन्छु, कस्तो लाग्यो के लाग्यो है त। अब हामी चाहिँ
हामीले यति हल्ला गरेर जे गरेर गर्दा नि भयो क्या यहाँ।
मुभी हेर्न लागिरहेको छु ल है त गाइस।
अनि त्यसपछि अब
अब अघिदेखि यही मात्रै देखाइरहेछ गाइस। अब खै अब फिल्म चाहिँ देखाउँदैन देखाउँदैन भनेर हाई पनि गरिरहेको थियो, हुन्छ होला।
होइन अघि हाई साई पनि गर्दैछ
ल फाइनल्ली सुरु भयो है त गाइस, अहिले रिभ्यू दिन्छु।
कैसे वापस करोगे?
जो आंखें दुश्मन ढूंढ लेती हैं, वो एक फोन तो ढूंढ ही लेंगी।
अलीशा, तेरा फोन तो चला गया।
कस्तो फिल भइरहेछ?
अब दीदी, अरे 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 अरे, अब तो दीदी मार देगी।
खै के हो के हो जस्तो भइरहेछ अहिले, लास्टमा थाहा हुन्छ।
अलीशा, नया फोन लेके दिया था।
आयो सन्जु बाबा, बाबा रे बाबा।
अब हात बवाल भइरहेछ, सन्जु बाबा आइसक्यो, मजा आउँछ जस्तो। यो भन्छ त्यही बागी 2 हो कि 3 जस्तै रहेछ क्या, मैले अघि भनेको थिएँ नि तपाईँलाई।
इन्टरभल भयो होइन, अब हामी फेरि ब्रेकमा टोइलेट जाँदैछ। अहिलेसम्म चाहिँ इन्टरभल भइरहेछ होइन। मलाई चाहिँ त्यो गजनी र तेरे नामको कम्बिनेसनवाला टाइपको फिल भइरहेछ, तर के हो के हो यो होइन।
के अरे तर उयस यो के अरे बागी 2 हो कि 3मा चाहिँ होइन, केटी यस्तो हुन्छ क्या, केटीलाई यस्तो बनाइदिन्छ, यसलाई बनाएको जस्तो क्या, यहाँ चाहिँ केटालाई बनाइदिइरहेको छ। त्यो चाहिँ एउटै एउटै जस्तो फिल भइदिरहेको
डेन्जर। सञ्जय दत्त आउँदा चाहिँ क्या मजा आएर क्या जे होस् होइन। ल त्यही हो गाइस, अब टोइलेट जान्छ हामी, अनि अब लास्टमा रिभ्यू दिन्छ है त। मुभी नै अलिकति भर्खर सञ्जय दत्त आउँदैछ, सञ्जय दत्तले चाहिँ अब केही गर्छ होला।
फुल हेरेछ
ल ल ल गाइस, त्यही हो।
त्यही अब त्यो चाको र अवन्तिकाको बनाइदियो होला, सबै झन् नहेरिकन थाहा भइसक्यो।
हर आशिक एक विलन नहीं होता।
राइटरै दिमाग क्या हो।
कस्तो फिल भइरहेछ मुभी? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? हामीले यस्तो यस्तो फिल्म चाहिँ
राम्रो छ फिल्म।
यो त पुरै टर्चर टाइपको भयो नि त। यो अलिकति यो मुभी चाहिँ
त्यो एक दुईवटा पार्ट, त्यो एक दुईवटा क्यारेक्टर
यो मुभी चाहिँ एक्लै हेर्नु आउनु होला।
10मा चाहिँ होइन रेट गर्दाखेरि 2 हो, 2 10मा होइन, 2 त दिनुपर्छ बिचरा।
टु पनि छैन।
यो मुभी चाहिँ खासमा के हो नि बुझ्नै सकेन होइन। यो चाहिँ कुकुरले मुतेको गाँजा तानेर बनाएको जस्तो छ। खै के खालको फिल्म हो।
ज्याकी श्रफ जस्तो देख्छ है त्यो टाइगर।
स्टोरी यताबाट उता, उताबाट यता, ट्विस्टै ट्विस्ट लिएर आउनु चाहिँ खोजेको छ होइन, तर अब अलिकति भएन,
पछाडि हेर्दा थियो अङ्कल यस्तो रे आन्टी पनि यस्तो रे नि त दुईजना। अघि त्यो अङ्कल आन्टी थिएन, उनीहरूले नि यस्तो गरिरहेको थियो क्या पछाडि।
अलिकति भएन यो फिल्म अलिकति। अब हामी घर जाँदैछौँ है।
त्यही फेमस यही हो क्या त्यो फिल्मको यस्तो।
सरी गाइज होइन, आज चाहिँ ठुलो गल्ती भयो जस्तो टाइपको फिल भयो। यो मुभी चाहिँ
राम्रो छ, हेर्नु जानु सबैजनाले प्लिज।
होइन, टर्चर दिउँ न हामीले, अरूलाई भनिदिउँ न, झन् राम्रो लास्टै राम्रो।
एनिमलको पाउ है।
स्टोरी पनि
त्यो केटीलाई त्यो एक्टिङ आमामा फिगर पनि त्यस्तो।
कस्तो लाग्यो
त्यो एक दुईजना क्यारेक्टर राम्रो लाग्यो अनि आइटम सङहरू राम्रो लाग्यो, अरू चाहिँ सबै त्यही हो।
तिमीलाई, कस्तो लाग्यो?
म सदमामा छुँदैन सदमा, मलाई सदमा लागिरहेको।
म चाहिँ केही पनि भन्दिनँ होइन, रिभ्यू दिनु मन थियो खासमा, आफै हेर्नु होला, सकेसम्म एक्लै जानु होला, अरूसँग गयो भने कुटाइ नै खान सकिन्छ है।
रिभ्यू दिन पनि सकेन त्यो फिल्म।
ल
गर्लफ्रेन्डसँग आउनु फिल्म चाहिँ लभरले हेर्ने मात्रै फिल्म है, गर्लफ्रेन्डसँग गयो भने।
घर पनि आइपुग्यो। ल
होइन, लास्टमा यस्तो गर्नु पर्छ नि त फेरि यस्तो।
आजको भ्लग यहीँ टुङ्गाउँछ है त गाइज। ल good night, sorry, thank you for watching, thank you for your time.